दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ दुःख पीडा आपद जे जस्तो परे पनि जीवनमा हाँसेर हिँड्ने भएका 9 राशिहरू अत्यन्त जीवनमा धेरै मेहनत गर्ने गर्दछन् सज्जनवृन्द। धेरै परिश्रमका बावजुद पनि जस्तो सुकै दुःख कष्ट अभावमा पनि हाँसेर आनन्दका साथमा छाती फुलाएर अगाडि हिँड्ने हुँदछन् यी 9 प्रकारका राशिहरू सज्जनवृन्द। यदि हजुरको राशि पनि यस यी राशिहरू भित्रमा परेका खण्डमा कमेन्ट बक्समा हर हर महादेव लेख्न सक्नुहुन्छ। हजुरको जीवनमा पनि के कस्तो लागू हुने गर्दछ सज्जनवृन्द, कमेन्ट बक्समा हर हर महादेव लेख्न सक्नुहुनेछ। आउनु सुरुवात गरौँ। विशेष गरिकन कुन कुन राशि रहेका छन् त जीवनमा जस्तो सुकै परिस्थितिमा दुःख अभाव या तपाईँको चाहिँ सङ्घर्षका बावजुद पनि अगाडि बढिरहने राशि रहेका छन् 9 राशि। पहिलो नम्बरको राशि रहेको छ मिथुन राशि यानि जेमिनी साइन। मिथुन राशिका व्यक्तिहरू विशेष गरिकन वाणीमा निपुण हुने गर्दछन्, संवाद या तपाईँको चाहिँ विवेकशील हुने गर्दछन् सज्जनवृन्द। सामाजिक क्षेत्रमा पनि निपुण हुने गर्दछन्, सामाजिक प्रतिष्ठाजनक काम कारोबार गर्नमा पनि एकदमै अग्रसर हुने गर्दछन् र अरूको दुःखमा साथ दिने, पीडामा साथ दिने तर आफ्नो दुःखलाई लुकाउने खालका प्रकृतिका हुने गर्दछन् मिथुन राशिका व्यक्तित्वहरू। मित्रजनहरूको बीचमा कहिल्यै गम्भीर नदेखिए तापनि तर भित्र भित्रै धेरै कुराहरू एकदम सहेर दुःख कष्ट पीडा वेदना भोगाई उनीहरूको मनमा धेरै नै लुकेको हुने गर्दछ र बुधको प्रभावले दिमागलाई अत्यन्त व्यस्त राख्दछ आफ्नो जीवनकालमा सज्जनवृन्द। र साथमा पीडाहरू हटाउनका लागि ध्यान, मेडिटेसन, योगा गर्नुपर्ने हुन्छ मिथुन राशिका व्यक्तित्वहरूले। र साथमा विशेष गरिकन मनोवैज्ञानिक र ज्योतिषीय दृष्टिकोणले हेर्दाखेरि यहाँनिर विशेष गरिकन दुःखको बीचमा पनि हाँस्ने गुण मिथुन राशिका व्यक्तित्वहरूमा अत्यन्त धेरै हुने गर्दछ र साथमा एकदमै दृढता परिपक्वताको राशि पनि रहेको छ मिथुन राशि सज्जनवृन्द। यो क्षमता विशेष गरिकन चन्द्रमाको प्रभावले पनि आउने गर्दछ। चन्द्रमाले केही चञ्चलताको बोध पनि गराउने गर्दछ मिथुन राशिका व्यक्तित्वका लागि र जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्न सक्ने क्षमता हौसला प्राप्ति हुने गर्दछ। र साथमा विशेष गरिकन अर्को राशि रहेको छ सिंह राशि यानि लियो साइन। जस्तो दुःख पीडा कष्ट धेरै पर्ने गर्दछ सिंह राशिका जीवनमा पनि सज्जनवृन्द। सायद सिंह राशिका व्यक्तित्वहरू कैयौँ सफलता पनि प्राप्ति गर्दछन् जीवनमा, तर निकै मेहनत निकै उदार स्वभावकै कारणले गर्दाखेरि स्वाभिमान दुःख देखाउन नचाहने हुँदछन् सज्जन। आफ्नो पीडा, आफ्नो दुःख, आफ्नो कमी कमजोरी उनीहरूले देखाउन चाहँदैनन्। र साथमा उनीहरूको व्यवहार हेर्दाखेरि सिंह राशिका व्यक्तित्वहरूको राजा जस्तो अन्य व्यक्तित्वहरूलाई पालन पोषण गर्ने, भर पोषण गर्ने या अरूको दुःखमा साथ दिने खालका हुने गर्दछन्। परोपकारी भावना विद्यमान हुने गर्दछ। विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूमा जस्तो समस्या आइपरे पनि मुस्कुराउने, सहज ढङ्गले पार गर्न सक्ने क्षमता सिंह राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। सूर्यको प्रभावले आत्मबललाई उच्च दृढ बनाउने गर्दछ सज्जनवृन्द। अर्को राशि रहेको छ तुला राशि यानि लिब्रा साइन। निकै सौन्दर्य आकर्षक राशि हुने गर्दछ। जो कोही व्यक्तित्वलाई पनि आफ्नो वशमा पार्न माहिर हुने गर्दछन् तुला राशिका व्यक्तित्वहरू। र साथमा जीवनमा सन्तुलित अर्थात् सन्तुलन आनन्दताको खोजीको बीचमा मनमा भएका पीडा वेदनालाई बाहिर उनीहरूले प्रदर्शन गर्दैनन्। तुला राशिका व्यक्तित्वहरूले गुपचुप राख्ने गर्दछन्, यानि मुस्कुराउने गर्दछन् आफ्नो पीडा लुकाएर पनि। र अरूको दुःखमा सहयोग नगर्ने होइनन्, सहयोग गर्ने प्रकृतिका पनि हुने गर्दछन्। तुला राशिका व्यक्तित्वहरू निकै परोपकारी भावनाले ओतप्रोत हुने गर्दछन् तुला राशिका व्यक्तित्वहरू सज्जनवृन्द। र शुक्रको प्रभावले विशेष गरिकन वातावरण अनुसार ढल्ने खालका हुने गर्दछन्, परिस्थिति अनुसार अगाडि चल्ने खालका हुने गर्दछन् विशेष गरिकन तुला राशिका व्यक्तित्वहरू सज्जनवृन्द। अर्को राशि रहेको छ धनु राशि। धनु राशि पनि एउटा यस्तो राशि हो सज्जनवृन्द, अरूलाई दुःख कष्ट पीर व्यथा जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्न बाध्य हुने राशि हो धनु राशि। तर धनु राशिका व्यक्तित्वलाई जब दुःख पीडा कष्ट पर्दछ सबै आफन्तदेखि लिएर अन्य व्यक्तित्वहरू पनि टाढिने गर्दछन् धनु राशिका व्यक्तित्वहरूसँग। निकै हास्यप्रिय हुने गर्दछन् र पीडालाई भुलाउने कोसिस गर्दछन्।
या तपाईको चाहिँ कुनै पनि मनोरञ्जनात्मक दृष्टिकोणले हेर्दाखेरि उनीहरूले भुलाउने कोसिस गरिरहेका हुन्छन्, तर पीडा थपिरहेको हुन्छ। र देवगुरु बृहस्पतिको कृपाले गर्दाखेरि कैयौँ त्यस्ता कठिनाइहरू उनीहरूको धनुराशिका व्यक्तित्वहरूको जीवनमा आउने गर्दछ। कुनै पनि काम कारोबार गर्दाखेरि कैयौँ बाधाहरू उत्पन्न हुने गर्दछन्, तर पनि सहज ढङ्गले उनीहरूले देवगुरु बृहस्पतिको कृपा आशीर्वादले गर्दाखेरि एकदमै ठुलो आशीर्वाद प्राप्ति गर्ने गर्दछन् र सफल पनि हुने गर्दछन् अन्ततः। अर्को राशि रहेको छ कुम्भ राशि। सामाजिक चेतनाले अभिवृद्धि भएको राशि रहेको छ। अरूको दुःखमा पनि सहानुभूति दिने या सम्झाइ बुझाइ गर्ने या सहयोग सल्लाह दिने खालको राशि रहेको छ कुम्भ राशि। तर आफूलाई पर्दाखेरि चाहिँ जिरो, आफ्नो पीडाभन्दा अरूको पीडामा तपाईको चाहिँ आँसु बहाउने राशि रहेको छ कुम्भ राशि। अरूको लागि सहयोग गर्न भनेपछि मरिहत्ते गर्ने राशि पनि रहेको छ कुम्भ राशि सज्जनवीर। अरूको दुःख पीडा रोदनलाई आफ्नो ठान्ने राशि रहेको छ कुम्भ राशि। तर कुम्भ राशिका व्यक्तित्वको जीवनमा जब यस्तो पर्छ तब आफ्नैभन्दा आफ्नै पनि टाढिने गर्दछन्, एकदमै टाढाको जस्तो व्यवहार गर्दछन्, सपोर्ट गर्दैनन् सज्जनबिन। त्यो प्रकारको सिचुएसन कुम्भ राशिका व्यक्तित्वहरूको जीवनमा हुने गर्दछ। र साथमा अर्को राशि लिए मैले यहाँनिर विशेष गरिकन दुःख पीडा रोदनका बीचमा पनि मुस्कुराएर हिँड्ने राशि रहेको छ। अत्यन्त धेरै दुःख पीडा कष्टमा पनि हाँसेर खुलेर हिँड्ने राशि रहेको छ कर्कट राशि यानि क्यान्सर साइन सज्जनबिन। निकै संवेदनशील हुने गर्दछन् कर्कट राशिका व्यक्तित्वहरू। तर पारिवारिक र साथी भाइ इष्ट मित्र जो कोही व्यक्तित्वहरूलाई उनीहरूले बाहिर हाँसो देखाउने गर्दछन्, तर मनमा धेरै प्रकारका पीडाहरू लुकाएर पनि बाहिर हाँस्ने गर्दछन् कर्कट राशिका व्यक्तित्वहरू सज्जनबिन। र चन्द्रमा बलियो हुँदा आँसुभित्र मुस्कान यानि खुसी गदगदाइराखेको हुने गर्दछ। कर्कट राशिका व्यक्तित्वहरू यस्तो प्रकृतिको हुने गर्दछन्। उनीहरूको जीवनमा पनि आफ्ना आफन्तजन या नजिकको व्यक्तित्वहरूबाटै उनीहरूलाई धोका, पीडा, अपजसका स्थितिहरू झेल्नुपर्ने स्थिति, कैयौँ ठाउँमा गद्दार धोकाको स्थिति भोग्नुपर्ने अवस्था हुने गर्दछ कर्कट राशिका महानुभावहरूका लागि पनि। अर्को राशि रहेको छ वृष राशि। त वृष राशि पनि अन्य राशि जस्तै स्थिर स्वभाववाला रहेको छ, स्थिर स्वभाव, धैर्यवान हुने गर्दछन् वृष राशिका महानुभावहरू। जस्तो सुकै कठिनाइमा पनि जीवनको स्वाद र आनन्दता लिएर अगाडि बढ्ने राशि रहेको छ वृष राशि सज्जनबिन। दुःख, कष्ट, पीडा, रोदन, दर्दनाक अवस्थामा पनि हार नखाने, पछि नहट्ने, निडर, कन्फिडेन्स पावर एकदमै मजबुत भएको कन्फिडेन्स पावर, एकदम जेन्टल राशि रहेको छ वृष राशि सज्जनबिन। त वृष राशिका व्यक्तित्वहरूको जीवनमा पनि त्यस्तो घटनाहरू बन्ने गर्दछ। धेरै वृष राशिका व्यक्तित्वहरूको जीवनमा प्राय धोका, गद्दारी र प्राय व्यक्तित्वहरूले प्रयोग गर्दछन् सज्जनबिन वृष राशिका महानुभावहरूलाई आफ्नो फाइदाका लागि सज्जनबिन। सावधान रहनुहोला वृष राशि। र शुक्रको प्रभावले सुन्दर र हाँसो, मजा, रोमाञ्च, आनन्द या तपाईँको चाहिँ भ्रमण, ट्राभल उनीहरूका लागि एकदमै मनपर्ने हुँदछ। एक ठाउँबाट अर्को ठाउँ घुम्न रुचाउने, नयाँ क्षेत्रमा भ्रमण गर्न रुचाउने, आनन्द लिन रुचाउने र साथमा नयाँ साथी भाइ या लेडिज होस् या जेन्ट्स होस् बनाउन रुचाउने खालका हुने गर्दछन् वृष राशिका महानुभावहरू सज्जनबिन। आफ्नै मेहनत र पौरखले अगाडि प्रगति गर्ने राशि पनि रहेको छ वृष राशि। अर्को राशि रहेको छ एरिस साइन यानि राशि नम्बरको पहिलो राशि रहेको छ मेष राशि। स्वामी ग्रह यसै पनि मङ्गल हुने गर्दछन्। त मेष राशिका व्यक्तित्वहरू निकै साहसिक, जाँगरिला हुने गर्दछन्। मेष राशिका व्यक्तित्वहरू पराक्रमी, जाँगरिला, बाहुबलवाला, हार नमान्ने, सित्ती मित्ती हार नमान्ने, झुक्न नजान्ने, हजुर भनेर झुक्न नजान्ने प्रकृतिका हुने गर्दछन् मेष राशि यानि एरिस साइनवाला व्यक्तित्वहरू सज्जनबिन। र साथमा मङ्गलको ऊर्जाले गर्दाखेरि पीडालाई पनि चुनौतीको रूपमा लिने गर्दछन्। जस्तो सुकै परिस्थितिमा सामना डटेर गर्ने गर्दछन् मेष राशिका व्यक्तित्वहरू। आफ्नो मनमा पीडा लुकाएर, दर्दनाक अवस्था लुकाएर जस्तो सुकै परिस्थितिमा पनि बाहिरी व्यक्तित्वका लागि यानि थर्ड पर्सनका लागि हाँसी हाँसी जिउने गर्दछन् मेष राशिका व्यक्तित्वहरू। जीवनमा धेरै सङ्घर्ष गर्ने गर्दछन्, सङ्घर्षका बावजुद पनि सफलता लेट हुने गर्दछ सज्जनवृन्द। मेष राशिका व्यक्तित्वहरूको जीवनमा कैयौँ भोगाई, कैयौँ अप्ठ्यारापनहरू, कैयौँ चुनौतीहरूलाई पार गर्न सक्ने क्षमता, तागत भगवान मङ्गलदेवले दिएका हुन्छन् सज्जनवृन्द। त मङ्गलबारको दिनमा शुद्ध भोजन गर्नु र मङ्गलदेवको आराधना गर्नु अति नै उत्तम हुने गर्दछ। भगवान विघ्नहर्ता गणेशको पनि गर्न सक्नुहुन्छ, अझै कृपा हुने गर्दछ। अझ हनुमान चालिसाको पाठ गर्नु पनि अति नै उत्तम हुने गर्दछ। मेष राशिका व्यक्तित्वहरूले जीवनमा कता कता असफलता प्राप्ति भए जस्तो महसुस चाहिँ बनिरहन्छ, चाहे त्यो दाम्पत्य जीवनका समस्याले होस्, अन्य लभ लाइफ रिलेसनसिप या पार्टनरसिप या तपाईँको चाहिँ म्यारिड लाइफको तनाव टेन्सनले होस्, अनेकौं प्रकारको उल्झन चाहिँ मनमा बनि नै रहेको हुन्छ, अस्थिरता मनमा बनि नै रहेको हुन्छ। मेष राशिका व्यक्तित्वहरू अरूलाई मरिहत्ते गरेर साथ दिन्छन्, सहयोग गर्छन्, तर उनीहरूलाई परेको बेलामा मुन्टो बटार दिन्छन्। राम्रो गर्दा पनि नराम्रो हुनुपर्ने अवस्था बनिदिन्छ मेष राशिका व्यक्तित्व यानि एरिस साइनवाला व्यक्तित्वहरूको सज्जनवृन्द। त यहाँनिर अन्तमा मैले के भन्न चाहन्छु भन्दाखेरि जीवनमा दुःख, कष्ट, आपद, पीडा, खुसी, आनन्द त आइरहन्छ सज्जनवृन्द, तर धैर्यताका साथमा अगाडि बढ्नुहोला। अगाडि जो व्यक्तित्वहरू कर्मसँग डराउन्न, भाग्य छ, भाग्य हुँदाहुँदै कर्म छोडियो भने त्यो भाग्य पनि फेल हुने गर्दछ, तर कर्म सँगसँगै भाग्यलाई पनि लिएर गएका खण्डमा अवश्यमेव सफलता प्राप्ति हुने गर्दछ। धैर्य भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि है, यो स्थिति हाम्रो जीवनमा बनाएर अगाडि बढेका खण्डमा पक्कै पनि शुभ हुनेछ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला। हर हर महादेव, ओम नमः शिवाय।